ल मित्रहरू, सबैजनालाई हार्दिक नमस्कार छ। अब त्यो दार्चुलामा तुइनको साटो झोलुङ्गे पुल बनाउने भन्ने ठाउँ हेर्नलाई म पहिला मान्छे पठाउँदैछु र त्यसको टोटल जानकारी, त्यो भौगोलिक स्थितिको जानकारी, अब त्यहाँ पक्कै पनि मोटर बाटो पुगेको छैन भन्ने लाग्छ मलाई। त्यो सबै कुराको स्थिति को जानकारी मलाई प्राप्त भइसकेपछि म पनि त्यहाँ जानेछु। श्रमदाताहरू पनि तयार भइराख्नुहोस् है। र त्यहाँ गएर हामीले श्रमदान गर्नुपर्छ। अब त्यहाँ पक्कै पनि क्रसर छैन होइन, अब गिट्टी हातैले फोड्ने हो, मार्तल लानुपर्छ होइन। यसो गिट्टी कुट्दाखेरि छेक्ने टायरको अथवा केहीको त्यो चिज पनि लानुपर्छ है। अनि tongue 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 गिट्टी फोड्दै फोड्दै बस्ने हो। अब त्यहाँनिर मोटर गाडी नभएपछि, गाडीको बाटो मेरो मतलब नभइसकेपछि डोजर जाने कुरो हुँदैन। त्यसको जग खन्नुपर्छ फेरि झम्पलले। मलाई लाग्छ त्यहाँ बिजुली छैन, त्यसले गर्दा ड्रिल मेसिन प्रयोग हुने कुरो आउँदैन। अब जेनेरेटर बोकेर कि त लानु पर्यो, अब के छ होइन। मोस्ट प्रोबब्ली हामी झम्पलले हान्छौँ अनि बेल्चा गैँतीको काम त्यहाँ हुन्छ। ठुलै सङ्ख्यामा हामी त्यहाँ जानुपर्छ। 15 दिन 20 दिन कतिको हुन्छ होइन, सबैले रिले गर्दै मकै लानुपर्छ, चिउरा लानुपर्छ, मैले बुझ्दा वाइ वाइ लानुपर्छ। यस्तै हो खानेकुरा होइन। त्यो सातु सामल बोक्ने जाने अनि त्यहाँनिर श्रमदान गर्ने। अनि पछि अब पुलको लठारो लानुपर्छ, त्यो पनि अब हेलिकप्टरबाट लाने कुरो भएन, अब हिँड्दै जाने खालको बाटोमा चाहिँ पहिला अब यो माथि खोटाङ भोजपुरतिर पुल थाप्दाखेरि यो चतराबाट त्यो त्यस्तो अक्करको भिरमा पनि झुन्डिँदै झुन्डिँदै मान्छेले लान्थ्यो क्या होइन। ऊ लठारो नि थुप्रोजनाले, 20-30 जनाले होइन, 35 जना 40 जनाले बोक्थे। त्यसरी नै जानुपर्छ कि भन्ने पनि लागेको छ। र अब त्यहाँ कि त अब हेलिकप्टरबाट झार्नु पर्यो, हेलिकप्टर झार्ने पनि अब पाएको हुँदैन। त्यसले गर्दाखेरि नमस्ते र नमस्कार सेवा हजुर, बसौँ है। र त्यस्तो छ है साथीहरू, ल त्यसको लागि तयारी गर्नुहोला र सहयोग गर्नेहरूले रु 10 देखि मासतिर सहयोग गर्नुहोला। मैले फोन नम्बर दिएको थिएँ, त्यो नम्बरमा गर्नुपर्छ कल है त। Thank you. सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। यो सम्पन्न निर्वाचनमा सुनसरी 1बाट मलाई आफ्नो अमूल्य मत दिएर काम गर्न जाने आदेश दिनुहुने महान मतदाताजीहरूलाई हार्दिक धन्यवाद दिँदै भोलि हामी, भोलि भन्ने बित्तिकै चाहिँ के अरे 27 गते पर्यो होइन, भोलि फागुन 27 गते चाहिँ हामी धन्यवाद र्याली निकाल्नेछौँ। यो कुनै विजय र्याली होइन। विजय भन्ने बित्तिकै चाहिँ कसैलाई कसैले जितेको भन्ने कुरा हुन्छ। मैले यसलाई कसैलाई कसैलाई जितेको भन्ने हिसाबले बुझेको छैन। म सबैजनालाई होइन समान रूपमा हेर्ने मान्छे। लोकतान्त्रिक पद्धतिमा चुनाव हुन्छ, चुनावमा पहिलो मत जसले सबैभन्दा धेरै मत ल्याउँछ होइन, त्यो पहिलो मत ल्याउने मान्छे निर्वाचित हुने भन्ने व्यवस्था अनुसार म निर्वाचित भएको मात्रै हो। त्यसो भएको कारणले म सँगसँगै उठ्नुभएका अरू 25 जना उम्मेदवारज्यूहरू, उहाँ हामी सबैजना जितेकै हो। लोकतन्त्रमा कोही कसै हार्दैन र उहाँहरूलाई पनि तपाईँको चाहिँ हार्दिक बधाई दिँदै भोलि हामी चाहिँ के अरे धन्यवाद र्याली, यसलाई मैले धन्यवाद र्याली भनेको छु, धन्यवाद र्याली तथा सुझाव सङ्कलन र्याली भनौँ न, चाहिँ निकाल्दैछौँ। र त्यो कहाँ कहाँ कसरी हामी निकाल्छौँ त भन्ने बारेमा मैले यहाँहरूलाई सानो जानकारी गरेँ। हुन त रुट निकै लामो छ, तथापि हामी बाइकमा हुन्छौँ, गाडीमा हुन्छौँ, त्यसले गर्दा हिँड्नु नपरेको कारणले गर्दाखेरि कभरअप हुन्छ भन्ने मलाई लागेको छ।
र हामी भोलि 2082 साल फागुन महिनाको 27 गते चाहिँ नि ग्रिन टी धरान 18 को ग्रिन टीमा हामी भेला हुनेछौँ। र ग्रिन टीमा भेला भएर हामी त्यहाँबाट 11 बजेको समयमा, त्योभन्दा अगाडि नै भेला हुनुपर्ने हुन्छ र 11 बजेको समयमा चाहिँ हाम्रो र्याली निस्कन्छ, धन्यवाद र्याली। र ग्रिन टीबाट हामी इलाका प्रहरी कार्यालय अगाडि जान्छौँ र त्यहाँदेखि स्वस्तिका चोक माथि सिधै चतरा लाइन जान्छौँ। त्यहाँदेखि स्वस्तिका चोक हुँदै मङ्गलबारे चोक जान्छौँ र रत्न चोक आएर धरान 18 को बुद्ध चोक आउँछौँ र दुर्गा चोक निस्केर आँपगाछी चोक जान्छौँ र आँपगाछी चोकबाट गणेशमान चोक, त्यहाँ त्यो तपाईँको चाहिँ चाँदनी चोकको साइडबाट गणेशमान चोक जान्छौँ र गणेशमान चोक गएर जोर सकुवा हुँदै पुल चोक जान्छौँ र नगरकोट तल झर्छौँ। गैरी तपाईँको चाहिँ नि टोल गैरी गाउँदेखि नगरकोट जान्छौँ। नगरकोटदेखि सङ्घर्ष चोक हुँदै शान्ति चोक अलिकति परतिरबाट सयपत्री चोक हुँदै हामी के भन्छ अरे प्रतीक्षा मार्ग जान्छौँ र त्यहाँबाट लिगामेन्ट स्कुल हुँदै सियोन स्कुलको छेउबाट मेयर पार्क हुँदै बहुभाषिक पाठशाला छेउको मेयर पार्क हुँदै नौलो बस्ती, धरान 16 को नौलो बस्ती हो के अरे यो नौलो बस्ती हुँदै हामी स्टेडियम त्यो लोकतान्त्रिक चोक पुग्छौँ र स्टेडियमको तल्लो गेट लाइनमा हामी चाहिँ के अरे पुग्छौँ र त्यहाँबाट हामी तितिरी गाछी हुँदै हामी माथि डिआइजी चोक भन्छ स्टेडियम माथितिरको, त्यो डिआइजी चोकबाट जानकी चोक हुँदै 0 पोइन्ट पुग्छौँ र फुस्रे चोक हुँदै हामी सूर्य मार्ग, फुस्रे चोक हुँदै सूर्य मार्ग जान्छौँ। त्यस पछाडि सूर्य मार्ग पछाडि शिवधारा तपाईँको चाहिँ जान्छौँ। सूर्य मार्गबाट चाहिँ हामी त्यस पछाडि सूर्य मार्ग फुस्रे चोकबाट सूर्य मार्ग हुँदै हामी शिवधारा जान्छौँ बेस क्याम्पदेखि। त्यहाँदेखि शिवधाराको शिव मन्दिर छेउबाट हामी अमरहाट हुँदै ग्रेट क्रस हुँदै धरान 14 को विजयपुर चोक हुँदै बुढा सुब्बा मन्दिरको अगाडिको त्यो गेटको हुँदै त्यताबाट चाहिँ हामी ओह्रालो झरेर गणेश चोक आउँछौँ। धरान 14 को यो कुराहरू चाहिँ। र त्यस पछाडि पिण्डेश्वर मन्दिर होइन, शिव मन्दिरको अगाडिबाट हामी सदन स्कुल झर्छौँ। त्यसपछि निराजन बस्ती हुँदै धरान 4 को देवी गाउँ पुगेर देवी गाउँदेखि अलिकति उता पूर्वतिर जाने कच्ची बाटो हुँदै हामी चाहिँ के अरे बगरकोट पारी निस्कन्छौँ। धरान 15 को बगरकोट माथिल्लो बगरकोट आउँछ र माथिल्लो तपाईँको चाहिँ लाइन हुँदै सदन स्कुल र सिधै तपाईँको चाहिँ सदन स्कुल आउँछौँ र सिधै उँधो झरेर चाहिँ हामी कहाँ पुग्छौँ भन्दाखेरि महादेव चोक पुग्छौँ। त्यस पछाडि धरान 5 को तल्लो देउराली पुग्छौँ, त्यहाँदेखि माथिल्लो देउराली आउँछौँ। त्यसपछि तल्लो देउराली फेरि माथिल्लो देउराली घुमेर तल्लो देउराली पुग्छौँ। त्यस पछाडि सेरा खोलाको झन्डा पुलदेखि स्कुल डाँडा धरान 6 पुग्छौँ के अरे। त्यस पछाडि केराबारी जाने बाटो, त्यसपछि केराबारी जाने बाटोमा पुग्छौँ। केराबारी जाने बाटो हुँदै त्यहाँदेखि अलि तलतिर गएर चाहिँ त्यहाँबाट असारा सुधार केन्द्र हुँदै उँभो मेन रोड आउँछौँ। त्यस पछाडि तल्लो पुल हुँदै पानबारी जाने तल्लो पुल हुँदै सेउतीको पुल हुँदै महादेव चोक आएर लाङ्गाली चोक हुँदै तपाईँको चाहिँ धरान 8 को दुर्गापथको तल्लो भेगबाट अरुण पेट्रोल पम्पमा निस्किएर गजुर होटेलदेखि अलिकति तपाईँको दक्षिणतिरको बाटोबाट शहीद मार्ग, शहीद रत्न मार्ग भन्छ के अरे, त्यहाँ पुगेर यलम्बर पार्कमा निस्कन्छौँ। त्यस पछाडि सिद्धार्थ मार्ग हुँदै बराह छेउमा आएर धनकुटे रोडको वीरेन्द्र चोकसम्म आएर वीरेन्द्र चोकबाट बालक चोक हुँदै दिपेन्द्र चोक हुँदै हरियाली पुगेर चाहिँ नि तपाईँको चाहिँ के अरे यलम्बर चोक मा आउँछौँ, धनकुटे रोडमा निस्कन्छौँ। त्यस पछाडि ग्रिन टीकै बाटोबाट डेन्टल अगाडिको शिवमार्ग हुँदै सिङ्मी चोक जाँदै उदय मार्ग धरान 17 को कुराहरू हुन् यी।
उदय मार्ग हुँदै नमस्ते चोक, इन्द्रेणी चोक, इन्द्रेणी मार्ग हुँदै रेलवे चोकमा निस्केर लामो पुलतिर जान्छौँ तल र त्यहाँदेखि माथितिर फोकल्यान्ड चोक तिर आएर त्यहाँबाट डाँडा घोपा निस्कन्छौँ। डाँडा घोपाबाट नमुना बस्ती र त्यहाँदेखि हिमालयन चोकदेखि तपाईँको चाहिँ नि विष्णु पादुका जाने पुलमा गएर हामी केही क्षण रोकिन्छौँ। त्यस पछाडि सगरमाथा चोक हुँदै विष्णु चोक हुँदै मङ्गलबारे चोक भएर फेरि हामी ग्रिन टीमा आएर समापन गर्छौँ। र यो चाहिँ धरानभरिको तपाईँको चाहिँ म्याप भयो भने पर्सिको दिन चाहिँ हामी तल रामधुनीतर्फ, I mean Ramdhuni र बराह क्षेत्रतर्फ पनि हामी जान्छौँ र त्यसको चाहिँ म्याप मैले भोलि होइन बेलुकीतिर म सार्वजनिक गर्नेछु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज चाहिँ अब एकछिन 12 बजे, आज 26 फागुनको 12 बजे चाहिँ हाम्रो सैनिक भवनमा कार्यक्रम छ है। धन्यवाद दिने सानो कार्यक्रम राखेको छु, यहाँहरूलाई निम्तो छ र यसरी हामी अगाडि जाने हो। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, धन्यवाद।